ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आजको प्रेम पत्रमा परमात्मा पिताले विशेष गरेर भन्नुभएको छ, एउटा विद्यार्थीको लागि परीक्षाको समयमा उसको समय बहुत मूल्यवान रहेको हुन्छ। योगी आत्माको लागि अमृत बेलाको समय बडो मूल्यवान रहेको हुन्छ। और व्यापारीको लागि ग्राहक आएको बेलामा बहुत समय किम्ती मूल्यवान रहेको हुन्छ। त्यसैले पनि यो वर्तमान समय सङ्गम युगको समय हो। यो समय बडो मूल्यवान किम्ती समय छ। यो समयलाई यत्तिकै खेर नफालौँ। किन? स्वयं भोलेनाथ परमपिता परमात्मा निराकार भगवान धरतीमा आउनुभएको छ हामी बच्चाहरूलाई दिनहुँ पढाइ पढाउनको लागि। र यस्तो पढाइ हामीले छुटाउनु हुँदैन। हामी अरू कुरालाई भ्यालु दिन्छौँ र पढाइलाई कम भ्यालु दिन्छौँ भने विद्यार्थीले आफ्नो पढाइलाई वास्ता गर्दैन अरू मार्क्स ज्यादा आओस् भन्ने सोच्छ भने यो सम्भव हुँदैन। यो समय हामी घर गृहस्थ सम्हालेर पनि यो पढाइलाई ध्यान दिने समय हो। एकदम यो समयलाई, समय मूल्यवान छ, यसलाई नछुटाउँ, कहिले पनि नछुटाउँ, चाहे जस्तो सुकै परिस्थिति आओस्, तर परमात्मा पिताले पढाएको यो पढाइलाई नछुटाउँ। पढाइभित्र बाबाले पढाएको यो पढाइमा संशय आउनु हुँदैन। यो पढाइ यस्तो पढाइ हो जसले जिउनेको कला सिकाउँदछ, सम्बन्धमा सुमधुरतालाई कायम गर्नेको कला सिकाउँछ, बाणीमा मिठास भर्दछ र कर्मलाई कौशल बनाउने कार्य गर्दछ। र जब ज्ञानै छैन भने कसरी आफ्नो जीवनलाई श्रेष्ठ बनाउने? त्यसैले पनि आज परमात्मा पिताले यही कुरा भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, बाबा जसले दिनहुँ पढाउनुहुन्छ यो पढाइलाई तिमीले कहिल्यै पनि छोड्नु हुँदैन। यो पढाइबाट नै भित्रको संशय हट्ने गर्छ, मिट्ने गर्छ। कोही मनमा दुविधा छ भने यो रोज पढाइ पढ्नाले आफ्नो मनमा लागेको प्रश्नको उत्तर यही पढाइमा दिनुहुन्छ। र बाबाले बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। बाबाको दिललाई जित्नेको युक्ति आज परमात्मा भन्नुहुन्छ। के गर्दा हामीले बाबाको दिललाई जित्न सक्छौँ त भन्दा बाबाको दिललाई जित्नको लागि सङ्गम युग भएसम्म बाबासँग केही पनि नलुकाउँ। जबसम्म सङ्गम युगमा छौँ तबसम्म केही पनि नलुकाउँ, नछुपाउँ, किनकि भगवान सत्य हुनुहुन्छ। थाहा त छ, बच्चाले गल्ती गरेर आयो अरू मातापितासँग लुकायो भने त उसलाई पिटाइ गर्नुहुन्छ। त्यस्तै हामीले पनि गलत गऱ्यौँ अरू भगवानको सामने आएर छुपायो त बाबाले फेरि केही छुप्नेवाला त छैन, त्यसलाई अझ त्यो कार्य बढ्ने गर्छ। त्यसैले नलुकाऊ, आफ्नो चरित्रमाथि पुरा ध्यान देऊ। यदि कुनै पनि पाप कर्म भयो भने अविनाशी सर्जन पितालाई साफ साफ सुनाऊ। डाक्टरको सामने गएर बिमारी लुकायो, दबाई कसरी पाउने? भगवान यस्तो डाक्टर हुनुहुन्छ, उसको सामने कुनै पनि बिमारीलाई नलुकाऊ। चाहे केही खानेको केही कुरामा लोभ जागृत भएछ या केही कुरा केही छ आफ्नो कमजोर पक्ष, त्यो नै हाम्रो बिमारी हो। त्यो कुरा साफ साफ परमात्मालाई सुनाऊ, तब बल्ल मन हल्का हुन्छ। बाबाले जे शिक्षा दिनुहुन्छ यही नै उहाँले हामीप्रति गरेको दया, कृपा वा आशीर्वाद हो। त्यसैले बाबासँग दया वा कृपा माग्नुको साटो स्वयंलाई कृपा गरौँ। यो सब कुरा परमात्मालाई सेयर गरेर कृपा गरौँ। यस्तो पुरुषार्थ गरेर हामीले परमात्मा पिताको दिललाई जित्नु छ। यसरी परमात्माले भन्नुभयो, कसैले हामीसँग उल्टो सुल्टो कुरा गरेर गर्छ भने सुनेको नसुने जस्तो गरौँ। जो काम लाग्ने छैन, न उसको लागि काम लाग्छ न मेरो लागि काम लाग्ने छैन भने अब उठेर त जानु छैन, सुनेको नसुने एक भगवानको यादमा रमण गरौँ। Here no evil, नराम्रो कुरा नसुन भन्नुभयो। सुख मान अपमान सबै कुरालाई सहन गर भन्नुभयो। चाहे दुःख होस्, जीवनमा सब चिज हुन्छ, दुःख सुख मान अपमान सब हुन्छ, सहन गर है बाबालाई साथ लिएर। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई कहिल्यै बेवास्ता गरेर बाबाको अनादर गर्नु छैन। मायाको चोटबाट बच्नको लागि अशरीरी रहने अभ्यास जरुर गर भन्नुभयो। वरदान दिनुहुन्छ बाबा समान रहमदिल बनेर सबैलाई क्षमा गरेर स्नेह दिने मास्टर दाता तिमी बन भनेर आज बाबाले भन्नुभयो। बाबा रहमदिल मर्सीफुल हुनुहुन्छ, त्यस्तै बच्चाहरू पनि बन्नु छ। हरेक आत्माको कल्याण गर्नु छ, अकल्याण गर्नेलाई पनि क्षमा गर्नुपर्छ। वर्तमान समय सम्पत्ति भन्दा पनि ज्यादा स्नेहको आवश्यकता छ। कसैलाई सम्पत्ति भन्दा पनि धेरै प्यारको आवश्यकता छ। सब मास्टर दाता बनेर दिँदै जाऊ भन्नुभयो। तीव्र पुरुषार्थी बन्ने चाहना छ भने जहाँ इच्छा छ त्यहाँ उपाय मिल्नेछ। यदि हामी तीव्र पुरुषार्थवाला बन्न चाहन्छौँ भने जहाँ इच्छा छ त्यहाँ उपाय जरुर मिल्नेछ। आज हजुरहरूलाई थाहै छ, परमात्मा पिता धरतीमा आएर बच्चाहरूसँग मिलन मनाउनेको दिन हो। र आज अब बाबाले एउटा निर्देशन दिनुभएको छ। आज भोलिको दिनदेखि, आज त परमात्मा आउने दिन हो, बाबा मिलनको दिन हो र हरेक सबै ब्रह्मा बच्चाहरूलाई 1 जनवरीदेखि 31 जनवरी 2025 सम्म मधुबन भूमिबाट यो निर्देशन आएको छ, अन्तर्मुक्ताको गुफामा बसी योग तपस्या गर्ने र पुरा विश्वलाई शक्तिशाली मनसाद्वारा विशेष आकाश दिने यो लक्ष्य यस महिनाको अव्यक्त इसारामा पठाइएको छ। त्यो पुरै जनवरी महिनामा हामीले के गर्नेछौँ, त्यो मुरली पनि पढ्नेछौँ। अब जुन लक्ष्य दिनुभएको छ, इसारा दिनुभएको छ, त्यो पनि सुन्नेछौँ र पोइन्टलाई मनन चिन्तन गर्दै मनसा सेवाको अनुभवी हामी बन्नु छ। पुरा आजैबाट, आजको दिनबाट यो पुरानो साल 2024 को साथसाथमा बचेकुचेका संस्कार पनि यहीँ भस्म होस् र भोलि नयाँ सालदेखि नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ जोस, नयाँ सोचका साथ हामी त्यसलाई welcome गर्नेछौँ भन्दै आज हामी जति सक्यौँ कम बोलेर परमात्मा मिलनको तयारी गर्नेछौँ। ओम शान्ति।